नेपालबाट एउटा ब्रेकिङ न्युज आएको छ। गृहमन्त्री सुदन गुरुङले भर्खरै मात्र पदबाट राजीनामा दिनुभएको छ। खास गरी पछिल्लो समय उहाँको सम्पत्ति, सेयरमा लगानी, त्यसै गरी विभिन्न विवादित व्यवसायीहरूसँगको सम्बन्धका बारेमा आम मानिसले प्रश्न उठाउँदै आइरहनु भएको थियो र त्यही प्रश्न आइसकेपछि उहाँले पदबाट राजीनामा दिनुभएको छ। आफ्नो सामाजिक सञ्जालमा चाहिँ सुदन गुरुङले नैतिकता र जनविश्वास सबैभन्दा ठूलो कुरा हो र जेनजी प्रदर्शनपछि बनेको यो सरकारले पारदर्शी सुशासन र जवाफदेहिता पूरा गर्नुपर्छ र त्यसैको आधारमा मैले राजीनामा दिएको छु र मेरो सम्पत्तिको विषय जुन उठेको छ त्यसको निष्पक्ष छानबिन होस् र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस् भन्नका लागि मैले राजीनामा दिएको छु, आजकै मितिबाट लागू हुने गरी भनेर उहाँले स्पष्ट पार्नु भएको छ। चैत 13मा यो सरकार गठन भएको थियो बालेन शाहको प्रधानमन्त्रीत्वमा र 24 दिनमा गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिनुभएको छ। योभन्दा अगाडि श्रम मन्त्री दीपक कुमार शाह पनि आफ्नो पदबाट हटिसक्नु भएको छ। खास गरी उहाँले चाहिँ आफ्नो श्रीमतीलाई एउटा स्वास्थ्य बीमा बोर्डमा नियुक्ति गराएको विषयमा विवाद आएको थियो। त्यसपछि चाहिँ उहाँलाई पार्टीले फिर्ता बोलाएको थियो र यो सँगसँगै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले राइट टु रिकल, यदि मन्त्रीहरूले पनि गलत गर्यो वा प्रश्न उठ्यो भने उनीहरूलाई पनि फिर्ता बोलाउन सक्छ है भन्ने खालको नजिर फेरि पनि स्थापना गरेको छ र सुदन गुरुङले चाहिँ एउटा नैतिकताको एउटा उदाहरण पनि पेश गर्नुभएको छ। खास गरी जेनजी प्रदर्शनभन्दा अगाडि विभिन्न सामाजिक काममा लागिरहनु भएको र जेनजी प्रदर्शनको बेलामा चाहिँ यसको नेतृत्व गर्नुभएको, पानी वितरण गरेको र जेनजी प्रदर्शनपछि सुदन गुरुङले खास गरी बालेन, रवि लामिछाने र कुलमान घिसिङहरूलाई एउटै ठाउँमा ल्याउनका लागि जुन प्रयास गर्नुभएको थियो असाध्यै सराहनीय र पछिल्लो समय त उहाँ चाहिँ गोर्खाबाट सांसद पनि निर्वाचित हुनुभएको छ र छोटो समयमा उहाँले नेपाली राजनीतिमा जुन छलाङ मार्नु भएको थियो, तर सम्पत्ति विवरण सार्वजनिक भइसकेपछि चाहिँ अचकाली सम्पत्ति कहाँबाट आयो यत्रो पैसा र त्यसमाथि एकजना विवादित वा सम्पत्ति शुद्धिकरणको मुद्दामा छानबिन भइरहेको र हिरासतमा रहेको व्यक्तिसँग उहाँको कम्पनीमा साझा लगानी र साँठगाँठ पनि देखिसकेपछि त्यसको आलोचना भएको थियो र त्यो आलोचनालाई छानबिन होस् भनेर उहाँले मार्ग प्रशस्त गरिदिनु भएको छ। सुदन गुरुङले आफ्नो नैतिकता फेरि एकपटक पुष्टि गर्नुभएको छ। सुदन गुरुङलाई धेरै धेरै धन्यवाद र छानबिनपछि दुधको दुध पानीको पानी पनि आउला। अस्ट्रेलियामा IT पढिरहेकाहरूलाई जागिरमा जानका लागि टेक स्किल इन्स्टिच्युटले जब रेडी प्रोग्राम गराइरहेको छ। कम्प्युटर सम्बन्धी मात्रै व्यवहारिक ज्ञान होइन कि जागिरमा कसरी तयारी हुने, इन्टरभ्यूको लागि के के तयारी गर्नुपर्छ भनेर विस्तृत रूपमा पढाइन्छ। यो पढेर पनि तपाईँले जागिर पाउनु भएन भने आफ्नो 50% शुल्क फिर्ता पाइन्छ भनेर टेक स्किलले जनाएको छ। टेक स्किलको नयाँ कलेज पर्थमा पनि खुलेको छ।